नेपाली सेना र बुद्धभूमि नगरपालिकाद्वारा सञ्चालित कपिलवस्तु सर्पदंश उपचार केन्द्र गोरीसिंगेले सर्पको टोकाईबाट बचाउन सचेतनामूलक कार्यक्रम गरेको छ। विगतमा सर्पको टोकाईपछि हुने सामान्य लापरवाहीले गर्दा धेरैको अकालमै ज्यान जाने गरेको घटनालाई मध्यनजर गर्दै यस कार्यक्रम गरिएको शमशेर दल गण गोरीसिंगे ब्यारेक गणपति प्रमुख सेनानी विदुरध्वज अधिकारी छेत्रीले बताउनुभयो। उहाँले बढी मात्रामा सर्पको जोखिम हुने स्थानलाई केन्द्रबिन्दुमा राखेर गाउँ-गाउँमा माइकिङ सहित जनचेतना गराउने काम गराइएको बताउनुभयो। गर्मी मौसममा विशेष गरी सर्प जमिनको सतहमा निस्किने भएकाले जनस्तरमा सचेतनामूलक कार्यक्रमको आवश्यकता महसुस गरेर यो अभियान थालिएको बुद्धभूमि नगरपालिकाका नगर प्रमुख केशव कुमार श्रेष्ठले बताउनुभयो। उहाँले तालतलैया नदीनालामा विषालु सर्प हुन सक्ने हुँदा सावधानी अपनाउन आग्रह गर्दै सर्पले टोकेको अवस्थामा तुरुन्तै सर्पदंश केन्द्रमा गएर उपचार गर्न सबैलाई अपिल समेत गर्नुभयो। सर्पको टोकाइबाट जोगिन सर्पलाई जिस्काउने वा चलाउने गर्नु हुँदैन। खेतबारीमा काम गर्दा गम्बुट जुत्ता लगाउनु पर्छ। सर्पले पहिला खुट्टा बेरेर खुट्टामै टोक्ने सम्भावना धेरै हुन्छ। त्यसैले सकेसम्म गम्बुट जुत्ता लगाउनु पर्ने कपिलवस्तु सर्पदंश उपचार केन्द्र गोरीसिंगेले जनाएको छ।